पोख्रेबोङ्ग मेफियर फ्लोरि कल्चरल सोसाईटी को आयोजनामा संगमा संगेटार स्थित कन्या उच्चतर माध्यमिक विद्यालय प्राङ्गणमा एक दिने पुष्प प्रतियोगिता सम्पन्न गरियो। साथै उक्त कार्यक्रम गर्नुको मुख्य उद्देश्य सबै फूल प्रेमीहरूलाई उत्साह दिनु, साथै यस व्यवसायलाई अझै फस्टाएर लानु अनि केही हदसम्म आर्थिक सहयोग पुग्छ भनी कार्यक्रम गरिएको हो भनी सभापति ध्रुव रावतले बताएका छन्।
पोख्रेबोङ्ग मेफियर फ्लोरि कलचर सोसाईटी को यहाँ मेम्बरहरू छौँ। म चाहिँ एउटा प्रेसिडेन्ट हो, तर आज म पनि एउटा मेम्बर सरह छु, किनकि म आफूलाई प्रेसिडेन्ट ठान्दिनँ। र आज हामीले जुन फुल मेला गरिरहेको छौँ, यो चाहिँ यस भेलीमा जति पनि फुल प्रेमीहरू छ उहाँहरूलाई चाहिँ हामी उत्साह दिन चाहन्छौँ। र यस भेली चाहिँ एउटा टी गार्डनले भरेको जग्गा हो र यहाँनिर जति पनि छ मानिसहरू सबै टी गार्डनमा आफ्नो रोजीरोटीको निम्ति परिश्रम गर्ने। तर आज यहाँनिर हामीलाई चाहिँ सही प्रकारको वेतन छैन। यसै कारण हामी चाहिँ एउटा फुल रोपेर जसरी अरूले ठुल्ठुलो अफिसरहरूले चाहिँ आफै जस्तै आर्मी टिचरहरू जतिले पनि अब इङ्ग्लिस स्कुल पढाएर आफ्नो छोराछोरीलाई चाहिँ असल शिक्षा दिन चाहन्छ, असल लाउन चाहन्छ भने हामी पनि हाम्रो छोराछोरीलाई चाहिँ हामी असल शिक्षा दिन चाहन्छौँ। यसै कारणले आज हाम्रो पेट भर्न भनौँ या त यस भेलीलाई आज उत्साह दिन भनौँ, आज हामीले फुल रोपेर चाहिँ हाम्रो यो अलिकति व्यवसायलाई अगाडि बढाउन चाहन्छौँ। जति पनि आज दार्जिलिङ एउटा जिटिए हो, यो जिटिएमा आएको एउटा जुन चाहिँ हर्टिकल्चर छ, एग्रिकल्चर छ, तर के भनौँ भने अब त्यहाँनिर हामी गयौँ भने अहिले बजेटको लागि हात फैलाउनु कुरा गर्नु गयौँ भने लु जिटिएमा पैसा, ए हर्टिकल्चरमा पैसा छैन, एग्रिकल्चरमा पैसा छैन। आज किन यो राखे त सरकारले, के को लागि चाहिँ राखेको छ यो? र आज म यही प्रश्न गर्न चाहन्छु जिटिएलाई, किन चाहिँ राखे? तर आज यहाँनिर जति पनि हर्टिकल्चर डिपार्टमेन्टमा भएको, मैले धेरैपल्ट आज मात्र होइन, आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै 2014देखि नै यसरी मेला गर्दै आएको। मैले मेरो गाउँको भाइहरूलाई चाहिँ यसरी दोहोऱ्याउन चाहन्छु, यस ठाउँको यो दार्जिलिङ भेगमा जति पनि फुल प्रेमीहरू छ उनीहरूलाई यही हौसला दिन चाहन्छु। आउँदो दिनहरूमा उनीहरूले यसरी नै फेरि पनि असल असल फुल फुलाएर अगाडि आफ्नो छोराछोरी असल बाटोमा दोहोऱ्याउन सकोस्। र कतिजना गार्जेनहरू म देख्छु, मैले यही पनि कुरा धेरैसँग गरिसकेँ।
यो सुन्नुहोस् न, आजको यो फुल मेला दुईवटा क्याटेगोरीमा थियो है, एउटा पम्पम र अर्को बल्ब है।
हजुर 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 हजुर
यो विषयमा अलिकति तपाईँ बोल्नुहोस् न।
हजुर, त्यस विषयमा म भनिदिन्छु नि। फुल विषय लिएर भन्नु हो भने दुई क्याटेगोरी थियो। हुन त यो गदवरीमा तिनवटा हो, बल, पम्पम, स्पाइडर हो।
हजुर।
तर आज हाम्रो स्पाइडरको कमीले गर्दा अहिले बल र पम्पम मात्रै भइरहेको छ। यो बल र पम्पमलाई चाहिँ अब तपाईँहरूले देखिहाल्नुभयो। यसलाई चाहिँ अब हाम्रो तरिका आज कति युट्युबमा हेरौँ, फेसबुकमा, अनि के भन्छ यो युट्युबतिर हेर्नु भने, खोलेर हेर्नु भने त्यहाँनिर धेरै प्रकारको आफ्नो आफ्नो तरिकाले मलहरू मलजल गरेको छ। तर हामीमा त्यो प्रकारको ल्याकत छैन, त्यो प्रकारको हाम्रोमा बजेटै छैन। र आज हामीलाई चाहिँ यो बजेटको अवस्थाले गर्दाखेरि त्यो तरिकाले हामीले रोप्न सकेको छैनौँ। आज जति पनि कोको छिपहरू लाएर, पिट लाएर जति पनि रोप्छन् भनेदेखि त्यो त किन्नुपर्छ। त्यो किनेर त्यसलाई चाहिँ अब रोप्दाखेरि त्यसमा धेरै प्रकारको अब दबाई पानीहरू छ, मलजल छ, त्यो प्रकारले हामीले गर्न सकेको छैनौँ। र आज जुन प्रकारले गदवरीमा फुलमा रोगहरू लागेको छ, धेरै मात्रामा फोकेहरू लागेको छ, यसको दबाई पानी गर्नु त गर्न सकेको छैनौँ। र आज यसैको लागि अब हामीले जुन फुलहरू रोपेर जाँदैछौँ, म सरकारलाई यही भन्न चाहन्छु। अनि हामीलाई चाहिँ यस दार्जिलिङमा चाहिँ जसरी सिक्किमलाई सरकारले जुन प्रकारको सहयोग दिएको छ त्यो प्रकारको हामी सहयोगको आशा चाहन्छौँ। आउँदो दिनहरूमा है हाम्रो छोराछोरी पनि असल बाटोमा दोहोरियोस्, म यही भन्दै मेरो सानो वक्तव्य यही छ। फुल विषयमा अब यहाँनिर प्राइसको कुरा छँदैछ, प्रतिस्पर्धा हो यो, सो एन्ड सेल होइन। र आज पम्पममा यसरी पुरस्कार पाउनुभएको व्यक्तिहरूको नाम म हजुरहरूलाई पढेर सुनाउँछु। जेपी छेत्री हुनुहुन्छ प्रथम पुरस्कार, दोस्रोमा हुनुहुन्छ अपु सुब्बा, अनि तेस्रोमा हुनुहुन्छ भवेश सुब्बा, चौथोमा हुनुहुन्छ प्रवेश प्रधान। यो भयो तपाईँहरूको पम्पम भेराइटीमा भयो। अनि बल भेराइटीमा चाहिँ हाम्रो समरिकमा समरिक पानी Shri Devkumar Subba first prize, second prize Roshan Pradhan, अनि थर्ड प्राइज हुनुहुन्छ सुखराज सुब्बा, फोर्थ प्राइज हुनुहुन्छ अश्विनी सुब्बा। यसरी आज उहाँले यो पुरस्कारलाई चाहिँ मनी प्राइजमा चाहिँ उहाँले चाहिँ सबै प्राप्त गर्नुभएको छ।
यहाँ क्यास मनी प्राइज दिनुभयो।
र अब जसरी यो फुल हामीले गऱ्यौँ र आउँदो भावी पिँढीहरूलाई, छोराछोरीहरूलाई आज जति पनि म हेर्छु एकदमै के त अब गन्ध कुरो भनौँ, अब मोबाइल असल कुरो हो नि त, तर प्रयोग गऱ्यो भने असल कुरो हो, तर उहाँहरूले यसलाई दुरुपयोग गर्दैछ। र आज यसरी नै म यहाँ जति पनि दार्जिलिङमा भएको मेन त छोराछोरीहरूलाई चाहिँ म भन्दिनँ।
यही कुरामा एक्ज्याक्ट लाग्दै होइन, आज तपाईँहरूले जस्तै अब एउटा विद्यार्थीहरूले पनि भविष्यमा यस्तै अब रोजगारको निम्ति यतैबाट कसैबाट काम पाएन भने पनि प्रसन्न होस् भनेर तपाईँहरूले एउटा सर गुरुआमा सरहरूसँगै निम्ताउनु भएको थिएछ होइन, सुन्नुमा आयो उहाँहरू पनि आउनु भएन।
हजुर
त्यस विषयमा तपाईँले पनि के भन्नुहुन्छ यस विषयमा पनि तपाईँको?
हजुर, यस विषयमा चाहिँ म प्रथमपल्ट यही भन्छु, अब गार्जेनहरूलाई नै म भन्न चाहन्छु, सबैभन्दा मेन संसार बिग्रिनु, घर समाज बिग्रिनु गार्जेनबाट छ। आफ्नो छोराछोरीलाई सही र सठिक बाटोमा लगायो भने त्यो नानीले आउँदो दिनमा कुछ भविष्यमा कुछ गर्नु सक्छ। र म यही भन्छु कि आफ्नो आउँदो गार्जेनहरूलाई, विशेष गरी गार्जेनलाई भन्न चाहन्छु, स्टुडेन्टलाई होइन, टिचरलाई पनि र गार्जेनलाई भन्न चाहन्छु, उहाँहरूले चाहिँ आफ्नो जति पनि छोराछोरी छन् उनीहरूलाई चाहिँ अब पढाउनु त धेरै पढाउँदैछ, तर कामभन्दा बेसी पढेको मान्छे छ, अनि उनीहरूले फेरि आउँदो दिनहरूमा काम पाउनु पनि सक्दैन। यसै कारण म यही बिन्ती गर्छु अनि जिटिएलाई र गार्जेनहरूलाई सबैले आफ्नो यो दार्जिलिङको जति पनि भावी पिँढीहरूलाई चाहिँ असल बाटोमा दौडाउनुमा कुछ आज हामीले जुन प्रकारको फुल रोपेर दोहोऱ्याउन चाहन्छौँ भने उनीहरूले कुनै कुरो पनि आउँदो दिनहरूलाई चाहिँ असल कुरो सोचिदिएको म यही भन्न चाहन्छु।